To my vlog. आज चाहिँ म धेरै पछि फेरि अर्को नयाँ भ्लग लिएर आउँदैछु। अनि आज चाहिँ म हेर्न जाँदैछु काठमाडौँ गोर्खाज र अनि विराटनगर टिमको match with my office colleagues है। सो आज कस्तो हुन्छ त म्याचहरू, अब अफिसबाट चाहिँ हाम्रो काठमाडौँ गोर्खाको लागि सपोर्ट छ। सो मैले चाहिँ काठमाडौँ गोर्खाजको जर्सी लगाएर आज म मेरो साथीहरूसँग चाहिँ म्याच हेर्न जाँदैछु। So let's see. Okay, म रेडी भएर हिँडिसकेँ। अहिले चाहिँ म माइक्रो स्टेसनमा जाँदैछु। म चाहिँ एक्चुअली तोखा सूर्यदर्शन हाइटमा बस्छु कि, अनि अलिकति 10 मिनट नै 5-6 मिनट जति चाहिँ हिँड्नुपर्छ माइक्रो स्टेसन पुग्न। अनि अफिसमा चाहिँ मेरो दुईजना साथीहरू कुरिरहनु भएको छ। अनि अब दुवैजना हामी तिनजना भेट भएर चाहिँ आज हामी जान्छौँ फर्स्ट टाइम त्यो ग्राउन्डमा। भित्र जर्सी लाउँछु, जाडो जाडो भएको छ, अब उयो खुलाउनु पर्ला। Let's see. Finally म माइक्रो स्टेसनमा आइपुगेँ। ओके, फाइनली म चाहिँ अफिसतिर जाँदैछु। बाग बजार पुतली सडक छ मेरो office, KIEC. So it takes me 10 minutes from Ratnapark. So let's go. म चाहिँ अफिस आइपुगेँ। मेरो अफिस यो चाहिँ मेरो हेड अफिस हो। सो त्यहाँ काठमाडौँ गोर्खाको जर्सी छ। यहाँबाट चाहिँ विदेश जाने तयारी गर्नुभयो भने चाहिँ काठमाडौँ गोर्खाजको चाहिँ अहिले हामीले जर्सी बाँडिरहेको छौँ। यो चाहिँ हाम्रो हेड अफिस। मेरो अफिस हो यहाँ 5th फ्लोरमा पर्छ। सो मेरो साथीहरू अझै आएकै छैन। अहिले चाहिँ म वेट गरिरहेको छु, अब आउँछन् होला। अनि हामी हाम्रो सर आउनुभयो भने चाहिँ सरसँग जान्छौँ, नत्र याङ्गो गरेर जान्छौँ।
म त लाज लाग्छ है भ्लगलाई।
हेर्नु न हेर्नु। ओके, फाइनली हामीले चाहिँ याङ्गो गरेर अब त्यो ग्राउन्डतिर जाँदैछौँ एनपिएल हेर्न।
एनपिएल हेर्न
कसको सपोर्टमा? ओके, अहिलेको लागि चाहिँ काठमाडौँ गोर्खालाई
बिहान मलाई दिनुभएको क्या हामी तिनजनाको।
जाम।
मैले त बिहान नि खाएको थिएँ, अहिले नि यति यति रुच्दै रुच्दै नै यति यति खाएर आएको थिएँ।
11 बजीतिर 11:30 बजीतिर खा।
मलाई त भुँडी दुख्छ जस्तो छ, टन्न खाएर। मैले भरे झुकेर विराटनगरको विकेट लिँदाखेरि जित्यो भने मार्छ। नर्भस भएर जाँदैछ। आयो, आइसक्यो, आयो आयो। म त स्टेडियमकै पठाउँछु भयो होस् है। टिकट मैसँग छ अहिले, फेरि तिनजना त बल्ल होला नि।
तपाईँ नआउनु भएर टेन्सन भयो कि उहीसँग टिकट छ रेन्टको निस्क्यो, म त निस्किसकेँ, गाडीमा छु।
पठाइदिइहाल्थेँ नि म।
उयसमा ऊ भिडियो भएन होला।
होइन जानी नजानी, ए भगवान्, यत्तिकै फ्यान चाहिँ हुनपर्छ। अहिले पनि ओमोडाकै कार दिँदो रहेछ क्या हो, ओमोडाकै कार।
हजुर, दिपेन्द्र ब्रोले चाहिँ गराएको थियो नि हो, दिपी दाइले गराएको थियो।
कुन्नी यसो साइडबाट के सोध्नु
गेट टू कतापट्टि हो? गेट टूबाट छिर्नु भन्नुभएको छ।
गेट टूबाट हो? ए, गेट टू कता हो? दाइले त थाहा छ होला है।
गेट टूबाट आउनु भन्नुभएको थियो सुमित सरले। के अरे प्रियङ्का म्यामलाई पर्खिनु पर्छ होला फेरि ढोकामा।
हेत्तेरिका, बोलाउनु न म्यामलाई छिटो।
जाँदै गर्छु भन्नु न त।
अँ भने फोन गर्नु नि। एनसेल रहेछ कि फेरि पैसा टन्नै काट्छ। मेरोमा यहाँ ब्यालेन्सै छैन, 8-9 रुपियाँ थियो, त्यो पनि तिमीलाई फोन गर्दा गर्दा सकिसक्यो। हेलो हजुर, कता? हामी त यहाँ पुगिसक्यौँ। हामी के भित्र छिर्दै गर्नु कि के गर्नु त?
कस्तो राम्रो देखेको रुखले।
ल ल, कता पुग्नु भयो? ए हामी त यहाँ भित्रै पुग्न आँटिसक्यौँ, नोला ट्याक्सीमा जाँदैछौँ। हस् हस्,
ओके, फाइनली गेटतिर आइयो।
10 मिनटमा पुग्नुहुन्छ अरे। यत्रो ढिला किन? अलि यहाँ पुग्यो।
यही आइछ गेट टु।
भइसक्यो कि कस्तो भिड हुन्छ भित्र अब।
3 बजे अब हामीलाई मार्ने भइसक्यो।
मार्छ त्यही पनि आउँदै गर्नु त भने।
ओके, फाइनली म स्टेडियममा 3 नम्बर गेटतिरबाट हामी बस्ने रे। सो म त्यतै जाँदैछु। लास्टै भिड छ, लास्टै राम्रो रहेछ यहाँ।
रोहितको गेम हेर्ने इन्डिया चाहिँ जाने भनेको अब गेम खेल्न छोड्ने बेला भइसक्यो।
इन्डिया जाने
कहिले कहिले हो त्यता र तपाईँको कुरा मैले पर डेको कति पर्छ? मुटु नै दुखिसक्यो हिँड्न हिँड्न।
टोइलेट ल जस्तो भएको होइन। मैले अघि भर्खर टोइलेट गएर आएको हो क्या। मैले टोइलेट गरेर आएको कि।
ओके, फाइनली हामी गेट नम्बर 3 मा आइपुग्यौँ। 3वटा टिकट भेरिफाई गरेर लिएर हिँडिसकेँ। सो अब म जाँदैछु गेटतिर। ए भिड खाएर यो के जङ्गल, डेटिङ आउने जस्तो जङ्गल छ यहाँ पुरै। लास्टै भिड। हाम्रो चाहिँ दुईवटा म्याचको टिकट रहेछ, थाहै नै है, बिहान आएर हेर्न पर्ने रहेछ। मिसिङ, त्यही पनि लुम्बिनी हारिहाल्यो। अब let's support for Kathmandu. तर के गर्नु, सन्दीप लामिछाने मनपर्छ। कति धेरै छन् के फर्स्ट टाइम यार।
यसो तलबाट खिच्नु।
वा तलबाट खिचौँ न, आउन छिटो जाम। जोन काठमाडौँ गोर्खाज रेड बुल गिप्सी हो।
पल्टाल्याङ्ग भयो यहाँ खुट्टा।
म छोपेर हिँड्न यार, कता लड्ने हो भन्नु भने फेरि अस्ति लडेको भन्दै थियो,
के त्यो भ्लगमा जो पाइदियो।
घोप्टै जाउला फेरि।
ढिला पुग्यौँ क्या हामी, त्यहीँ आउनु भने कति राम्रो।
ल जाऊ जाऊ जाऊ, हात देखाऊ, यहीँ हो हाम्रो।
कहाँबाट कुनै गीत गाएको
विराटनगर काठमाडौँ, म त छ्या जर्सी लाएर आएर अब। ओके, फाइनली म स्टेडियममा आइपुगेँ। लास्टै क्रेज छ यार, first ever. Thank you so much सरहरू टिकट दिएकोमा, thank you so much. Drone.
सुस्वागतम स्वागतम नमस्कार।
अहिले पो बुढो भएस्। ए एउटाले गर्दा एउटाको के
दुई ओभरको समाप्त।
अनि सन्दीप लामिछाने, सन्दीप लामिछाने त्यही पनि म त दुईटै टिमलाई समर्थन गर्छु आज, because we all are Nepali. पुगिसक्यो, छैन आउट, पुगिसक्यो। आउट रहेछ।
चौका। अहिले चाहिँ ग्याप 15 मिनटको ब्रेक भएको छ। सो देख्न सक्नुहुन्छ 135 रन टार्गेट। क्लियरै देखेन तर बब्बाल देखेछ यार stadium. Thank you so much for the ticket sir. Although both टिमलाई सपोर्ट छ मेरो है। So love you Sandeep and love you Karan, best wishes for this match. के अब चाहिँ हाम्रो विराटनगर किङ्सको ब्याटिङ अनि काठमाडौँ गोर्खासको फिल्डिङ। Wow, beautiful view ever in Nepal.
Condition of 11 overs, Biratnagar Kings, they are now 97 runs on the board for the loss of 4 wickets. They are chasing a target of 125 runs to win the game.
तिम्रै माया लाग्छ सोल्टिना, ए सोल्टिना,
किङ्सले फेरि 5 विकेटले जित्न सफल भएको छ भने विराटनगर किङ्सलाई हार्दिक बधाई छ।
फाइनल्ली विराटनगर किङ्सले जित्यो। ओके, फाइनली म्याच सकियो। बाई। भिड हेर न, भिड आमा, के को भिड हो?
यो हेर न यस्तो यो
ओके, फाइनली गेम सक्यो। अब हामी घर जानु लाग्यो। आइया धन्य लडेन।
खालि मेरो यहाँ कसैले खुट्टा कुच्दैन।
ओके, फाइनली मैले चाहिँ मेरो मिसलाई बिदाई गरिसकेँ। अब स्ट्रिट फुडमा छौँ हामी, मोमो चाखेर अनि घर फर्किन्छौँ। सो आजको लागि यति नै, bye bye. So yummy yummy yummy.